नेपालमा लैङ्गिक हिंसाको बहुआयामिक चुनौती, कानूनी ढाँचा मजबुत भए पनि कार्यान्वयन कमजोर। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्ध स्वर दिने अभियान मनाउने गरिन्छ, जुन लैङ्गिक आधारमा हुने हिंसा अन्त्यको लागि आवाज उठाउने विशेष समय पनि मानिन्छ। महिला र बालिकामाथि हुने हिंसा विश्वका सबै देशमा देखिन्छ। विश्वव्यापी प्रगतिहरू भए पनि असमानता कायम छन्। कतिपय अवस्थामा झनै बढेको देखिन्छ। नेपालमा यस सम्बन्धी धेरै कानून भए पनि लैङ्गिक आधारित हिंसा बहुआयामिक समस्या बनेको छ। एक रिपोर्ट।
नेपालको संविधान 2072 को धारा 18मा समानता, धारा 38मा महिलाको अधिकार, हिंसाबाट संरक्षण, सम्पत्तिको हक र सुरक्षित मातृत्व, धारा 42मा सीमान्तकृत समूहहरूको लागि सामाजिक न्याय र धारा 51को जमा प्रजनन स्वास्थ्य सेवाको दायित्व उल्लेख छ। यस्तै नेपाल CEDAW अर्थात् महिला विरुद्ध सबै प्रकारका भेदभाव उन्मूलन महासन्धिको पक्ष राष्ट्र पनि हो। यी प्रावधानहरूले लैङ्गिक हिंसा विरुद्ध मजबुत आधार प्रदान गर्छन्, तर पनि नेपालमा लैङ्गिकमा आधारित हिंसा बहुआयामिक समस्या बनेको छ। व्यक्तिगत दुर्व्यवहारदेखि संरचनागत असमानता, सांस्कृतिक पूर्वाग्रह र डिजिटल उत्पीडनसम्म फैलिएको लैङ्गिक हिंसा अहिलेको प्रमुख चुनौती नै बनेको छ। हालै मात्र भएको एक विस्तृत अनुसन्धान प्रतिवेदनका अनुसार यो समस्या कानुनी रूपरेखामा भएका खाडलहरू, कमजोर कार्यान्वयन र सामाजिक मान्यताहरूबाट थप बलियो भएको देखाएको छ। संविधानले समानता र महिलाको अधिकारको ग्यारेन्टी गरे पनि पीडितहरूले न्याय पाउन कठिनाई भोगिरहेको प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदनले कानुनी, संस्थागत र सांस्कृतिक हस्तक्षेपको माग समेत गरेको छ। नेपालमा 35% भन्दा बढी आदिवासी जनजातिहरू छन्, जसले देशको 80% भन्दा बढी जैविक विविधताको व्यवस्थापन गर्छन्। तर आत्मनिर्णय, सामूहिक भूमि स्वामित्व र परम्परागत अभ्यासहरूको स्पष्ट संरक्षण नभएको प्रतिवेदनले देखाएको छ। यस्तै मुलुकी फौजदारी संहिता 2074 को धारा 219 को 4 ले पनि वैवाहिक बलात्कारलाई अपराध मानेको छ, तर अधिकतम 5 वर्षको सजाय र न्यूनतम सजायको अभावले न्यायिक विवेकलाई अस्थिर बनाएको छ। सामाजिक कलङ्क, आर्थिक निर्भरता र सांस्कृतिक मान्यताहरूले पीडितहरूलाई रिपोर्ट गर्न रोक्छन्। यो समस्याले जबरजस्ती यौन अभ्यासहरूलाई सामान्य बनाउने र मनोवैज्ञानिक आघात बढाउने प्रतिवेदनको निष्कर्ष छ। यस्तै पितृसत्तात्मक मान्यताका कारण पनि छोरीहरूलाई वैवाहिक घरका अस्थायी सदस्य ठान्ने प्रवृत्ति र कानुनी साक्षरताको अभावले महिलाको आर्थिक स्वायत्तता कमजोर बनाएको देखिन्छ। यी यस्ता समस्याको समाधानका लागि कानुनी सुधारहरू जस्तै वैवाहिक बलात्कारको दण्ड बढाउने, आदिवासी अधिकार कानुन लागू गर्ने र पीडित परिभाषा मानकीकरण गर्ने सुझाव समेत प्रतिवेदनले दिएको छ। यो सँगै सामाजिक हस्तक्षेपमा आर्थिक सशक्तिकरण र सांस्कृतिक परिवर्तनलाई जोड दिनु पनि अहिलेको प्रमुख आवश्यकता बनेको छ। द्वन्द्व पीडितहरूको लागि लैङ्गिक उत्तरदायी क्षतिपूर्ति र समुदाय नेतृत्वमा मेलमिलाप कार्यक्रमहरू गर्नु पनि आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।